भने मेरी बासे हप्तामा एक दिन, अनि हामी 6 दिन फेरि घरमा बस्ने कुरो पनि भएन। अनि अरू काम गर्नलाई अब छुट भइदिएको भए चाहिँ हामीलाई इजिली काम गर्न सजिलो हुन्थ्यो। अनि त्यो छुट नभएपछि हप्तामा 6 दिन घर बस्नलाई चाहिँ धेरै नै गाह्रो भयो। त्यो कन्ट्याक्ट भएको भए हामी कन्ट्याक्टमा साइन गर्थेनौँ होइन। हाम्रो एग्रिमेन्ट चाहिँ छ, एग्रिमेन्ट चाहिँ अब अस्ति चैतदेखि यो चैतदेखि सकियो होइन। र एग्रिमेन्टमा चाहिँ कुनै पनि अरू मेरी बासेको गेटअपमा अरू सिरियल खेल्न नपाउने भन्ने कुरा चाहिँ छ। त्यस कारणले नै हामी दुईजना नै निस्क्यौँ र दुईजना नै अब नयाँ सिरियल अथवा नयाँ जे गर्दाखेरि पनि नयाँ काममा हामी दुवैजना सँगै आउँछौँ। पाउनु कि चाहिँ यता छोड्नुहोस् कि त्यता छोड्नुहोस् भन्ने कुरो भयो। अनि मैले गोलमालमा आएपछि गोलमाल मात्रै गर्दिनँ। जस्तै गोलमालमा आइसकेपछि हाम्रो परशुरामजीसँग मेरो के कुरा भएको छ भने यहाँ मात्रै आउँदिनँ है म, अन्त पनि मेरो कामहरू पनि हुन्छ। अन्त नि दर्शकको माया हो होइन, दर्शकको माया, दर्शकहरूले बोलाइदिएर महोत्सवहरूमा कार्यक्रमहरूमा पनि दर्शकहरूले बोलाइदिएर नै आयोजकले बोलाउने हो होइन। दर्शककै मायाले हो र अब हामी मित्रता त छँदैछ। एकदम हामी मेरी बासेकै गेटअपमा त्यही पोसाक, त्यही रहन सहन टाइपको अनि प्याटर्न जुन हुन्छ नि मेरी बासेको जुन फ्लो छ त्यही नै त्यसैमै आउँछौँ हामी। होइन म अहिले फुटसलतिर लाग्दिनँ, मेरो अरू अरू काम पनि छ होइन, घरायसी कुराहरूले चाहिँ म अहिले चाहिँ त्यतातिर लाग्दिनँ, बरु सिरियल चाहिँ मिलेर गरौँ भन्ने कुरा भएको छ हाम्रो। दर्शकको माया मेरी बासे छोड्यो भने दर्शकको माया छोडेका छैनौँ होइन, दर्शकहरूको माया एकदमै साथमा छ। र दर्शकहरूलाई चाहिँ हामीले अलिकति खिन्नता बनाए पनि फेरि खुसी चाहिँ दिइहाल्छौँ। छिटै झगडा भएको अनि मन नमिलेका अमिला तिता कुराहरू चाहिँ र पैसामा हामी एकदमै क्लियर, प्रोग्राममा जाँदाखेरि नि 1 रुपियाँको नि हिसाब हुन्छ हाम्रो होइन। त्यो कुराले गर्दा बल्छीसँग त्यस्तो भनौँ न धेरै कुरामा मिल्ने। र एउटा मेरो छोरा 4 वर्षको छोरा छ, घर चाहिँ यहीँ चापा गाउँमा हो अहिले होइन। म चाहिँ पोखरा, पहिला घर चाहिँ पोखरा, अहिले चाहिँ भर्खरै भर्खरै बनाएको सानो झुप्रो बनाइरहेको छु होइन। म्यारेज हो, लभ प्लस एरेन्ज हो होइन। अब आजभन्दा 6-7 वर्ष अगाडि मेरो पहिलो फिल्म दिलमाया भन्ने फिल्ममा चाहिँ भेट भएको, उनीहरूको कलेजमा सुटिङ भएको थियो। 15 दिन उनीहरूको कलेजमा सुटिङ भएको क्रममा चाहिँ भेट भयो होइन। लिएर आउँदैछौँ र कुनै दिन त्यस्तो भएछ भने मेरी बासेमै पनि हाम्रो सम्बन्ध बिग्रेको त्यस्तो छैन, एकदमै राम्रोसँग हामी छुटेका हौँ। त्यहाँ कुनै गाली गुलौज कुनै एउटा मनमा तुस लिएर हामी छुटेका छैनौँ।
नमस्ते सबैजनालाई ओएसनेपालमा स्वागत छ। र आज तपाईँले मलाई अलिक फरक ब्याकग्राउन्डमा पाइराख्नु भएको छ होला, किनभने आज हामी गोलमालको सुटमा आइसकेका छौँ र सुट चाहिँ हाम्रो लुबुभन्दा माथि ठकुरी गाउँमा भइरहेको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सुट भइरहेछ अहिले पनि। सुटमा चाहिँ मान्छेलाई झुन्डाउने सुट भइरहेछ अनि धेरै भनौँ न हल्ला पनि धेरै भइरहेछ। सुट लगभग सकिन लागिसकेको छ र यो सुटमा 52वटा एपिसोड चाहिँ अरूले नै डिरेक्ट गर्नुभएको थियो र अहिले मेरी बास्सै छोडेपछि राजु मास्टरजीले चाहिँ दुईवटा कम्प्लिट गरिसक्नुभयो र यो पब्लिस हुन बाँकी छ। योसित काउन्ट गर्दाखेरि राजु मास्टरको डिरेक्सन चाहिँ 3वटा हुन्छ के अरे गोलमालमा। दाइ स्वागत छ ओएसनेपालमा।
ओएसनेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई नमस्ते, न्यानो अभिवादन।
हजुर दाइ, गोलमालको सुट कस्तो भइरहेछ दाइ?
एकदम रमाइलो, आजको काम चाहिँ भर्खर सुटिङ सकियो होइन, एकदमै फुल इनर्जी छ, जोस छ होइन, काम गर्न मजा आइरहेछ जोस।
हजुर, जुन अहिले मेन कुराले हजुरहरू एकदम बजमा हुनुहुन्छ तपाईँ र बल्छीजी होइन, मेरी बास्सै छोड्नुभयो भन्ने जुन कुरा छ नि, के रिजनले चाहिँ छोड्नुभयो दाइ?
हजुर हजुर। यस्तो भयो, मेरी बासे हामीले गरिरहेको थियौँ, बिचमा के कुरा आइदियो भने मेरी बासे गरेपछि अन्त काम गर्न गाह्रो भयो होइन। उहाँहरूले चाहिँ के भन्नुभयो भने कि मेरी बासे गर्नुहोस् कि अन्त गर्नुहोस्, दुवैतिर गर्न चाहिँ गाह्रो हुन्छ भन्नुभयो। अनि हामीलाई चाहिँ के भयो भने मेरी बासे हप्तामा एक दिन, अनि हामी 6 दिन फेरि घरमा बस्ने कुरो पनि भएन। अनि अरू काम गर्नलाई अब छुट भइदिएको भए चाहिँ हामीलाई इजिली काम गर्न सजिलो हुन्थ्यो। अनि त्यो छुट नभएपछि हप्तामा 6 दिन घर बस्नलाई चाहिँ धेरै नै गाह्रो भयो। अनि त्यो भएर लगभग अहिले केही टाढा हुनु पर्यो।
हजुर, मेरी बास्सै गरेपछि अरूमा गर्न नपाइने झन् जुन कुरा थियो नि दाइ, त्यो चाहिँ पहिले तपाईँहरूले भनौँ न केही लेखेर या साइन गरेर कन्ट्र्याक्ट गर्दाखेरि नै नपाइने भन्ने कुरा थियो कि बिचमा तपाईँहरूले हामी के गरौँ भनेर सोच्नु भएको?
नपाइने होइन, बिचमा उहाँहरूले चाहिँ त्यो नियम ल्याइदिनु भयो। जस्तै पहिला त्यो कन्ट्याक्ट भएको भए हामी कन्ट्याक्टमा साइन गर्थेनौँ होइन। हाम्रो एग्रिमेन्ट चाहिँ छ, एग्रिमेन्ट चाहिँ अब अस्ति चैतदेखि यो चैतदेखि सकियो होइन। र एग्रिमेन्टमा चाहिँ कुनै पनि अरू मेरी बासेको गेटअपमा अरू सिरियल खेल्न नपाउने भन्ने कुरा चाहिँ छ, तर अरू अन्त गएर कामै गर्न नपाउने भन्ने चाहिँ छैन। त्यो भएर चाहिँ अब अन्त कामै गर्न नपाउने भनेपछि पछि थपिएको नियमहरूले हामीलाई चाहिँ धेरै नै गाह्रो गर्यो।
हजुर, दुवैजना एकैचोटि निस्किनु भयो, अनि निस्किनुको कारण बल्छीजी र हजुर निस्किनुको कारणै यही हो कि अरू पनि?
यही नै हो। अब हामी जस्तै हामी लेख्न सक्ने र डाइरेक्सन गर्न सक्ने एउटा सिरियल बनाउन सक्छौँ भने अर्को ठाउँमा पनि काम गर्न पाउनुपर्छ, अर्को ठाउँमा पनि काम गर्न सक्छौँ भने काम त गर्नुपर्छ। त्यत्तिकै एउटा काम गरेर दिनभरि घरमा बस्ने कुरो हुँदैन होइन। त्यस कारणले नै हामी दुईजना नै निस्क्यौँ र दुईजना नै अब नयाँ सिरियल अथवा नयाँ जे गर्दाखेरि पनि नयाँ काममा हामी दुवैजना सँगै आउँछौँ।
हजुर, मेरी बास्सै छोडेर 81 गोलमालमा आउनुभयो तपाईँ अहिले होइन? हजुर, कसरी चाहिँ यो टिमसँग जोडिन पुग्नुभयो तपाईँ?
गोलमाल हाम्रो परशुरामजी हुनुहुन्छ यसको अहिलेको प्रड्युसर होइन, यो कि मिडियाबाट आइरहेछ। परशुरामजीसँग मेरो पहिला पनि चिनजान राम्रै थियो र उहाँसँग कुरा बिचबिचमा भइरहन्थ्यो, तर मेरी बास्सै छोडेर आउने भन्ने कुरा चाहिँ भएको थिएन होइन। एकैचोटि मैले गोलमालमा आएर काम पनि गर्छु र मेरी बास्सै नै गर्छु भनेर मैले गरिरहेको थिएँ। बिचमा गोलमालमा आएर काम गर्ने बित्तिकै मिडियाबाट त्यसको रियाक्सन आयो भनौँ न, अब त्यहाँ गर्न नपाउनु कि चाहिँ यता छोड्नुहोस् कि त्यता छोड्नुहोस् भन्ने कुरो भयो। अनि मैले गोलमालमा आएपछि गोलमाल मात्रै गर्दिनँ, जस्तै गोलमालमा आइसकेपछि हाम्रो परशुरामजीसँग मेरो के कुरा भएको छ भने यहाँ मात्रै आउँदिनँ है म, अन्त पनि मेरो कामहरू पनि हुन्छ, अन्त पनि गर्छु भने चाहिँ यहाँ खुले आम छ, यहाँ काम गरेपछि अन्त गर्न नपाउने भन्ने छैन। तर त्यहाँ चाहिँ त्यो बन्देज भयो कि त्यसले गर्दा चाहिँ त्यहाँबाट चाहिँ म निस्किएको।
हजुर, जुन तपाईँले अहिलेसम्म पनि कमेडी जनराकै सिरियलहरू गरिराख्नु भएको छ है दाइ, अलिकति थोरै यसबाट हटेर कुनै अर्को टाइपको गरौँ भन्ने खालको केही सोच्नु भएको छ कि छैन?
हजुर हजुर हजुर। होइन, अब 10 वर्ष 12 वर्ष भयो यही लाइनबाटै आएको, यही लाइनमा हुर्केको छौँ होइन। अब अनि अहिले माहौल पनि कमेडीकै छ, जस्तै फिल्महरू पनि कमेडी नै चलिरहेछ। अनि अर्को चाहिँ सिरियस प्याटर्न हामीलाई चाहिँ गर्न पनि गाह्रो हुन्छ, किनभने सिरियस गर्नेहरूले सिरियस गरिरहेको हुनुहुन्छ, हामी कमेडी गर्नलाई कमेडी नै सजिलो हुन्छ कि, त्यही भएर यही नै ल्याउँछौँ अब हामीले नयाँ ल्याउँदा।
तपाईँ र बल्छीजीलाई हामीले धेरै स्टेज सोमा पनि सँगै देख्छौँ होइन, छुट्टा छुट्टै तपाईँहरू त्यति जानुभएको छैन र जानु नै भएको छैन भनौँ न होइन। किन यो जोडी चाहिँ सबैजनाले रुचाएको भएर हो कि तपाईँहरूको मित्रता त्यति नै गहिरो भएर हो?
एकदम पहिलो कुरो त दर्शकको माया हो होइन। दर्शकको माया, दर्शकहरूले बोलाइदिएर महोत्सवहरूमा कार्यक्रमहरूमा पनि दर्शकहरूले बोलाइदिएर नै आयोजकले बोलाउने हो होइन। दर्शककै मायाले हो र अब हामी मित्रता त छँदैछ।
हजुर, भनेपछि अब बल्छीजी र तपाईँको नयाँ सिरियल चाहिँ हामीले छिटै देख्न पाउँछौँ।
एकदम एकदम हामी मेरी बासेकै गेटअपमा त्यही पोसाक, त्यही रहन सहन टाइपको अनि प्याटर्न जुन हुन्छ नि मेरी बासेको जुन फ्लो छ त्यही नै त्यसैमै आउँछौँ हामी।
हजुर, कस्तो कहिले के गर्ने भनेर नामहरू केही सोच्नु भएको छ?
नाम चाहिँ अहिले ठ्याक्कै अब सोचेको छैनौँ, तर स्टोरी बनाउँछौँ पहिला र त्यो स्टोरी अनुसारको हामी नाम तय गर्छौँ।
हजुर, जस्तै अब मिडिया हब छोड्नुभयो हजुरले होइन, मेरी बास्सै कस्तो सम्बन्ध छ अहिले चाहिँ?
हजुर हजुर।
अब छोडेर चट्टै छोडेर आएपछि सम्बन्ध कस्तो छ दाइ, चिसिएको छ कि के छ?
छैन छैन, मेरी बासे हाम्रो जन्मथलो हो होइन, हामी त्यहीँबाट जन्मेर आएको, हाम्रो पुर्खौली घर। अनि कोही छोराछोरी आफ्नो घरबाट छुट्टिन्छ भन्दैमा बाउसँग बोलचालै नहुने भन्ने हुँदैन होइन। धेरै राम्रो छ, संसारसँग मेरो राम्रो छ, मिडिया हबसँग राम्रो छ, त्यहाँको कर्मचारीहरूसँग बल्छी र मेरो सम्बन्ध अहिले पनि फोन कन्ट्याक्ट भइरहन्छ होइन, त्यसमा चाहिँ ऊ छैन।
हजुर, अस्ति हामी बल्छीजीसँग पनि कुरा गरेका थियौँ, उहाँले फुटसलको तयारी गर्दै हुनुहुन्छ होइन।
हो
तपाईँले चाहिँ भनौँ न उहाँले चाहिँ तपाईँसँग कुरा गर्नुभएको थियो कि थिएन फुटसल गर्दैछु या यस्तो भनेर प्लानिङ के गर्नुभएको थियो?
थियो हो फुटसल, एकदम एकदम फुटसल त 2-3 महिना अगाडिदेखि नै तयारी गरे हो होइन। उसको त लगभग आधी उधी काम लगभग सिद्धिसकेको छ। फुटसलको तयारी त पहिल्यैदेखि भएको हो र फुटसल यसरी गर्ने दाइ, यस्तो गर्ने उस्तो गर्ने, मिलेरै गरौँ दुईजना भएर सेयर पनि हाल्नुहोस् भनेको थियो। मैले फेरि होइन म अहिले फुटसलतिर लाग्दिनँ, मेरो अरू अरू काम पनि छ होइन, घरायसी कुराहरूले चाहिँ म अहिले चाहिँ त्यतातिर लाग्दिनँ, बरु सिरियल चाहिँ मिलेर गरौँ भन्ने कुरा भएको छ हाम्रो।
हजुर दाइ, जस्तो अब मेरी बास्सै त पहिला तपाईँले आफैले लेख्दै र आफै पनि गर्नुभएको थियो होइन, लेख्दै र आफैले आफै आर्टिस्ट भएर गर्दाखेरिको चाहिँ कतिको फरक हुँदो रहेछ, कतिको सजिलो हुँदो रहेछ दाइ?
लेखेर मात्रै डाइरेक्सन गर्न सजिलो हुन्छ, खेल्न पनि पर्यो भने चाहिँ के हुन्छ भने अब एक्सन कट पनि आफै भन्नुपर्छ, आफै टेकमा हुन्छ, अनि सिन पनि आफैले हेर्नु पर्यो होइन। जस्तै अहिले गोलमालमा म जस्ट लेखन डाइरेक्सन मात्रै गरेको छु होइन। यसमा के हुन्छ आर्टिस्टलाई अब एउटा कुरो रोल कम भनौँ न सबैको म्यानेज हुन्छ, आफै लेख्ने भएपछि के हुँदो रहेछ भने त्यो मेरो बासीमा पनि त्यो समस्या भएको थियो, जस्तै आफ्नो रोल अलिक बढी हुन्छ कि होइन, आफ्नो रोल अलिक बढी हुने अनि त्यहाँबाट अलि अरूको भनौँ न अरू टेकमा हुँदा आफू पनि टेकमा हुँदा एक्सन कट भनिदिने मान्छे नहुने, त्यस्तो त्यस्तो समस्या हुन्थ्यो। यहाँ चाहिँ अब एक्सन कट भन्ने मात्रै भएपछि सजिलो चाहिँ धेरै सजिलो हुने छ।
हजुर, गोलमालमा तपाईँ आउनुभन्दा अगाडि 52वटा एपिसोड भइसकेको थियो, तपाईँ आएपछि दुईवटा भयो, यो सित तिनवटा हुन्छ, तर यो टेलिकास्ट भएको छैन होइन दाइ।
मैले
तर तपाईँ आएपछि तपाईँले कतिको स्क्रिप्ट तपाईँले आफै लेख्नुभयो कि के चेन्ज गर्नुभयो पहिला यो गोलमालमा चाहिँ आएपछि?
गोलमालमा पहिलो कुरो त 80% कलाकार चेन्ज हुनुहुन्छ अहिले म आएपछि होइन। जुन मैले काम गरिरहेको मेरो थ्रोमा अथवा मैले गरिरहेका दाईहरू दिदीहरू भनौँ न भाइहरू जतिजना हुनुहुन्छ उहाँहरू आउनु भएको छ एउटा कुरा, अनि मसँग काम गरिरहेको ग्रुप नै हुनुहुन्छ र पहिलाको ग्रुप पनि हुनुहुन्छ होइन। र अर्को कुरो त यस्तो हो, अब कतिसम्म कस्तो बन्ने भन्ने त दर्शकको कुरा हो होइन। दर्शकले कतिको मन पराउनुहुन्छ मेरो कामलाई, अब दर्शकको प्रतिक्रिया राम्रै आइरहेछ, अस्तिको कमेन्टहरू हेर्दाखेरि राम्रै आइरहेछ, अब राम्रै होला।
हजुर, थोरै फेरि मेरी भाषाकै कुरा जोड्न चाहेँ मैले होइन। तपाईँ र बल्छीजी बिना फेरि अर्को एपिसोड पनि आइसकेको छ होइन, तर मैले कमेन्टमा हेर्दाखेरि चाहिँ हामीलाई राजु मास्टर र बल्छी चाहियो, उहाँहरू बिना चाहिँ यो सिरियल अधुरो छ, हामीलाई मन परेन, चित्त बुझेन भनेर कमेन्ट गरिराख्नु भएको छ होइन।
आइसकेको छ।
दर्शकहरूलाई चाहिँ अब कसरी चित्त बुझाउनुहुन्छ तपाईँहरूले?
अब हामीले नयाँ ल्याएर होइन, अब दर्शकको माया मेरी बास्सै छोड्यो भने दर्शकको माया छोडेका छैनौँ होइन, दर्शकहरूको माया एकदमै साथमा छ र दर्शकहरूलाई चाहिँ हामीले अलिकति खिन्नता बनाए पनि फेरि खुसी चाहिँ दिइहाल्छौँ, छिट्टै ल्याएर दिन्छौँ, त्यसमा चाहिँ दुई मत छैन।
बल्छीदी र हजुरको सम्बन्ध त एकदम गहिरो छ, तपाईँले धेरै समयसम्म काम पनि गरिसक्नु भएको छ सँगै होइन। बल्छीदीलाई एउटा शब्दमा तपाईँले भनौँ न डिफाइन गर्नु पर्दाखेरि चाहिँ के भनेर सम्झिनुहुन्छ भनौँ न?
ऊ एकदम मिलनसार र हरेक दुःख सुखमा साथ दिने साथी हो। जतिसुकै दुःख पर्दा पनि साथ दिने र जतिसुकै सुख पर्दाखेरि पनि घुलमिल हुन सक्ने र कहिल्यै पनि भनौँ न अब सँगै छुट्यौँ होइन, त्यहाँबाट छुट्टिनु पर्दाखेरि पनि उसले मसँगै भनौँ न, म पहिला मेरो अलिकति कुरो मिलाएको थिएन, पछि बल्छी र मेरो दुवैजनाको कुरो कस्तो भने हामी गरौँ नि त एउटा, अब त्यहाँ कामै गर्न पाइँदैन, अन्त कामै गर्न पाइँदैन, 6 दिनसम्म घरमै बस्न सम्भव छैन, अनि त्यहाँ गरेपछि अन्त गर्नै पाइँदैन भने चाहिँ हामी पनि केही गरौँ, दर्शकहरूलाई चाहिँ मेरी बासेकै जुन टेस्ट दिइरहेको छौँ त्यही टेस्टमा नयाँ चिज गरौँ भन्दा ऊ ओके, एकैचोटि ओके भयो होइन। र त्यसपछि हामी बाहिर निस्किएका हौँ र दर्शकहरूलाई चाहिँ खिन्न त बनाउँदैनौँ। र यो सहकार्यमा अहिलेसम्म जति वर्ष मैले काम गरेँ अहिलेसम्म सायदै झगडा भएको अनि मन नमिलेका अमिला तिता कुराहरू चाहिँ र पैसामा हामी एकदमै क्लियर, प्रोग्राममा जाँदाखेरि पनि 1 रुपियाँको नि हिसाब हुन्छ हाम्रो होइन। त्यो कुराले गर्दा बल्छीसँग त्यस्तो भनौँ न धेरै कुरामा मिल्ने, आलु जस्तो कि आलु चाहिँ तरकारीमा जेमा पनि प्रायः मिल्छ नि त्यही टाइपको कि।
जस्तो बल्छीजीले एउटा इन्टरभ्यूमा, हाम्रै इन्टरभ्यूमा भन्नुभएको थियो होइन, तपाईँले चाहिँ गोलमालको टिममा थोरै समस्या परेर चाहिँ तपाईँले 2 महिना जति हेरिदिने भन्ने खालको कुरा गर्नुभएको थियो होइन। यो चाहिँ 2 महिना नै हेर्ने कि दाइ अब तपाईँले नै गर्ने, के छ विचार?
होइन, अब यस्तो हुन्छ, 2 महिना मात्रै गरेर जाने भन्ने पनि हुँदैन, तर समस्या कहाँ छैन भने यहाँ चाहिँ जति समय गर्दा पनि पाइन्छ। अब बल्छी र मैले ल्याउने नयाँ सिरियल भएपछि त्यहाँ आफ्नो सिरियलको काम त आफूले गरिहालिन्छ होइन। अब यसमा चाहिँ यो असारपछि हाम्रो यसको टेन्डरको प्रक्रिया अर्को छ, 8:50 आउने कुरा भइरहेछ यो पनि होइन। 8:50 आयो भने यो पनि एउटा कन्टिन्यू गइरहन्छ, यो दर्शकले माया गर्दै जानु होला, त्यहाँसम्म पुगेपछि यसलाई छोड्नुपर्छ भन्ने छैन, यो पनि हाम्रै हो होइन। र बल्छी र म त छँदैछौँ, त्यसलाई पनि जान्छौँ भने चाहिँ अब हामी दुवैतिर काम गर्न पाइयो कि। भोलि बल्छी पनि यसमा नआउला भन्न सकिँदैन, आउन पनि सक्छ। अब यताको कलाकारहरू उता जान पनि सक्नुहुन्छ, झन् चाहिँ फ्रिडम चाहिँ छ कि, यहाँ चाहिँ फ्रिडम छ, त्यहाँ बन्देज थियो, त्यति हो।
जस्तो मैले कमेन्टमा राजु मास्टरको परिवारको बारेमा त्यति धेरै मिडियालाई थाहा छैन, हामीलाई जान्न मन लाग्यो भन्ने खालको कुरा जस तपाईँहरूको माया गर्ने फ्यानहरूले जताइराख्नु भएको थियो होइन, थोरै परिवारको बारेमा केही जोड दिनु न।
अब मेरो श्रीमतीको र मेरो इन्टरभ्यूहरू त आएको छ, धेरै त छैन होइन,
हजुर, धेरै छैन।
दुई चारवटा मिडियामा चाहिँ आइसकेको छ। मेरो श्रीमती र एउटा मेरो छोरा, 4 वर्षको छोरा छ, घर चाहिँ यहीँ चापा गाउँमा हो अहिले होइन। म चाहिँ पोखरा, पहिला घर चाहिँ पोखरा, अहिले चाहिँ भर्खरै भर्खरै बनाएको सानो झुप्रो बनाइरहेको छु होइन। एउटा छोरो, बुढी, म सानो परिवार छौँ र इष्ट दुःख गर्दैछौँ। र एउटा कार्यक्रम गरेर जस्तै मेरी बासी मात्रै गरेर बस्दाखेरि खाना लाउन गाह्रै हुन्छ नेपालको कलाकारको परिप्रेक्ष्यमा होइन। भोलि बच्चाहरू ठुलो हुँदै जान्छन्, हामीलाई पनि पछि गएर बुढेसकालमा आफ्नो केही गरियो उमेरमा भने चाहिँ दुई पैसा जोगाउन सकियो भने औषधि खाने उपचार त पैसा त चाहियो नि त होइन। ती कुराहरूदेखि लिएर अहिलेको यो काम गर्ने उमेरमा गर्न सकिएन भने पछि गाह्रै हुन्छ। त्यही भएर अहिले जति गर्ने अहिले गर्ने भनेर हामी चाहिँ खट्टिनै पर्ने छ होइन, र खटिरहेछौँ पनि।
भाउजूको कुरा जोडिहाल्नुभयो होइन, तपाईँले भाउजूलाई चाहिँ कसरी भेट्नुभयो दाइ, कहाँ भेट्नुभयो भन्नाले एरेन्ज म्यारिज हो कि लभ म्यारिज?
मेरो लभ म्यारेज हो, लभ प्लस एरेन्ज हो होइन। अब आजभन्दा 6-7 वर्ष अगाडि मेरो पहिलो फिल्म दिलमाया भन्ने फिल्ममा चाहिँ भेट भएको, उनीहरूको कलेजमा सुटिङ भएको थियो। 15 दिन उनीहरूको कलेजमा सुटिङ भएको क्रममा चाहिँ भेट भयो होइन। र मलाई एकदमै हेर्दाखेरि सोझो टाइपको, यत्तिको केटी पायो भने घर व्यवहार गरेर खान्छ, मेरो लाइफलाई भनौँ न। अब यो फिल्म लाइनका धेरै केटीहरूलाई के समस्या हुन्छ भने फिल्म लाइन राम्रो छैन, भनेर जुन हुन्छ नि बाहिर जुन हल्ला छ नि, र त्यसलाई बुझ्ने मान्छे चाहिन्छ र बुझ्ने क्यापेसिटी छ यसमा भन्ने चाहिँ मलाई एकदमै ढुक्क भयो र अनि मैले चाहिँ ओके गरेँ। पहिल्यै सुरुमा मैले प्रस्ताव गरेँ हो होइन।
हजुर।
त्यसपछि त्यो कुराहरू बिस्तारै बिस्तारै हामी 2 वर्ष लभमा चल्यौँ। 2 वर्षपछि अनि हाम्रो चाहिँ एरेन्जमा परिणत भयो।
जस्तो तपाईँले भन्नुभयो फिल्म लाइन राम्रो छैन भनेर है दाइ, तपाईँले काम गरेको पनि धेरै वर्ष भइसक्यो होइन एकदमै, तर तपाईँले त्यहाँदेखि र अहिले यहाँसम्मको जर्नीमा होइन तपाईँले के फरक पाउनु भएको छ फिल्म लाइनमा?
होइन, नराम्रो भन्नाले बाहिर हल्ला चाहिँ फिल्म लाइनमा जस्तै केटी छोरीहरूलाई नपठाउने अनि केटाहरूलाई पनि अब फिल्म लाइनको केटा भन्ने खालको पहिलाको माहौलहरू थियो। अहिले चाहिँ त्यस्तो छैन, धेरै नै घटिसकेको छ होइन। अहिलेको स्थितिमा त धेरै राम्रो छ मेरो विचारमा। महिला महोत्सवहरू छ, देश विदेशका प्रोग्रामहरू छन्, अनि दर्शकको माया छ होइन, धेरै नै छ अहिले। पहिला पहिला चाहिँ दर्शकको माया भए पनि मिडिया कम थियो। एउटा टेलिभिजनमा एउटा प्रोग्राम आएपछि अर्को प्रोग्राममा कलाकारहरू धेरै हुन्थे, एउटा रोल पाउनलाई हप्तौँ धाउनु पर्थ्यो। अहिले चाहिँ आफूसँग ट्यालेन्ट छ भने एक ठाउँ खुम्चेर बस्नुपर्ने स्थिति छैन।
हजुर, जस्तो अहिले त टेलिभिजनै घरमा खुल्दैन, युट्युब मात्र चलिरहेको।
अहिले त युट्युबको जमाना छ, हरेकको मोबाइलमा आउनु पाइन्छ र कसैले आफूसँग खुबी छ भने खुबी देखाउन सजिलै पाउँछ कि, त्यो जमाना छ।
हजुर।
त्यही भएर अहिलेको स्थितिमा कलाकार भएर बाँच्नुको मजा चाहिँ छुट्टै छ। फेरि
हजुर दाइ, अब जति कुरा गऱ्यो त्यति लभ मिल्छ होइन। लास्टमा चाहिँ अब आफ्नो भ्युवर्सलाई, आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरूले गर्दा आज यहाँसम्म आएको हो। मेरी बास्सै छोडे पनि हामीले दर्शकलाई छोडेका छैनौँ, दर्शकको मायालाई छोडेका छैनौँ। हजुरहरूकै माया पायौँ भने अझै हामीले नयाँ नयाँ कार्यक्रमहरू लिएर आउनेछौँ र बल्छी र मैले बल्छीकै र राजु मास्टरकै गेटअपमा त्यस्तै खालको भनौँ न त्यो मेरी बासेकै जस्तो टाइपको एउटा सिरियल लिएर आउँदैछौँ। र कुनै दिन त्यस्तो भएछ भने मेरी बासेमै पनि हाम्रो सम्बन्ध बिग्रेको त्यस्तो छैन, एकदमै राम्रोसँग हामी छुटेका हौँ। त्यहाँ कुनै गाली गुलौज, कुनै एउटा मनमा तुस लिएर हामी छुटेका छैनौँ। कुनै दिन भोलि जानै पर्ने स्थिति आएछ, कुरा मिलेछ भने पनि हामी जान सक्छौँ। तर बाहिर काम गर्न पाइयो, हामीले आफ्नो मनले चाहेको काम गर्न पाइयो भने चाहिँ मेरी बासेमा पनि हामी इन्ट्री गर्न पनि सक्छौँ, त्यसमा कुनै दुविधा छैन।
हस्।